हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिले काहीँले कतै बा हामीलाई भने कि बा हामीलाई भने कि दिन रात रात।
भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ।
प्रमुख प्रशासकीय अधिकृतले डेटको कुराहरू राख्नु भएको छ हैन, यो टेक्निकल केही कुराहरू हुन् र उहाँले अब यो
16औं नगरसभा अधिवेशनका सभा अध्यक्षज्यू, नगर प्रमुखज्यू,
अब त्यहाँ पछि सन्ध्या श्रेष्ठ मेयर साहबले भन्नुहुन्छ, मैले यहाँबाट सर बुझाइदिइहाल्छु। रेडी बस्नु ल, यहीँ बस्नुहोस् न।
प्रदेश माननीयज्यूहरू, प्रशासकीय अधिकृतज्यू, विषयवटाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत अन्य कुर्सीमा आसीन अतिथिहरूमा वडा नम्बर 20 को वडा सदस्य पञ्चमी राईज्यूको नमस्कार।
सन्ध्या श्रेष्ठ उहाँ पनि हुनुहुन्छ होइन, अनि फेरि सन्ध्या श्रेष्ठ अहिले एकछिनमा।
आजको नगरसभामा मेरो अभिवादन छ। नगरसभामा फोहोर व्यवस्थापन सम्बन्धी केही मागहरू प्रस्ताव गर्दछु। धरान 20 स्थित चिन्डे डाँडा, तामाखाम, सालबोटे, बाखोप क्षेत्रमा फोहोर अन्य वस्तु, बोतल, प्लास्टिक अन्य सबै प्रकारका फोहोरहरू व्यवस्थापन गरिदिन अथवा फोहोर व्यवस्थापन गाडी पठाइदिन हुन आजका नगर अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद छ। त्यसपछि म सन्ध्या श्रेष्ठ वडा सदस्य धरान 2 लाई चाहिँ समय दिन चाहन्छु। मनिष खड्की धरान 3 पनि तयारी अवस्थामा रहिदिनु होला। यो समय चाहिँ सन्ध्या श्रेष्ठ 2 नम्बर वडाका वडा सदस्यज्यू।
धन्यवाद छ नगर प्रमुखजी। आज धरान उपनगरपालिकाको 16औं नगरसभाका सभाध्यक्ष श्री नगर प्रमुखज्यू कोशी प्रदेश श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगरसभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनु, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी श्री धरान वार्ड नम्बर 2 को मुटु भानुचोकमा रहेको सार्वजनिक शौचालयमा बालमैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नमुनाको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिक राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनका लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकीयले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भने भन्दै आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको विषयमा पनि हाम्रो 2 नम्बर वार्डमा चाहिँ अहिले एक हप्ता जति पानी चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ एकदमै बन्द भएको अवस्थाले गर्दा सिधै वडा सदस्यमै ठोकिएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई पनि ठोकिन सक्छ, तर पनि हामी वडा सदस्यमा चाहिँ यस्तो सानो सानो कामहरू ठोकिएकोले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी लोहेन र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन, यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यो हुनुहुन्थ्यो मनिष खड्की धरान 3 वडा सदस्यज्यूलाई म समय दिन चाहन्छु। अब
पोडियममा बोल्ने अनुमति माग्दछु, पोडियमबाट बोल्ने अनुमति माग्दछु। नेसा पोडियमबाट बोल्ने अनुमति मागेँ मैले।
त्यहीँबाट बोल्दा पनि हुन्छ होला।
अलिकति अप्ठ्यारो देखिनु, केही अप्ठ्यारो छ, म त्यहाँ भन्छु किन बोल्न अप्ठ्यारो भयो भनेर भन्छु, अनुमति माग्दैछु।
ठिकै छ, ल छोटोमा राख्नु होला।
धन्यवाद। 16 नगर सभालाई डाइनामिक नेतृत्व प्रदान गर्नुभएका आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, डाइसमा पदासीन प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू र मेरा सहकर्मी सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले पोडियममा बोल्ने अनुमति यस कारण मागेँ कि नगरसभाका सबै सदस्यहरू म लगायत जो कार्यपालिकाका सदस्य छैनन् ती सदस्यलाई नगरपालिकाले त ठग्यो ठग्यो, यो भूगोलले पनि ठगिरहेको छ। म पछाडि थियौँ, अगाडिपट्टिका डाइसमा कसैका हाउभाउ पनि देखिँदैन। कतिपय कुराहरू बोलीले भन्दा हाउभाउले पनि कुरा उहाँहरूको प्रष्ट व्यवहार आउने भएकोले गर्दा अर्कोपल्ट नगरसभा यही नगरपालिकामा गरे तापनि यो डाइसलाई ठ्याक्कै उतापट्टि तल्लो साइडमा राखिदिनु भयो भने नगरसभाका सदस्यहरू माथि हुन्छन्, देख्न पाउँछन्। बेजीले पनि कार्यक्रम चलाउनु भयो। सबै कार्यसमिति कार्यपालिकाका सदस्य। म सबैभन्दा पहिले स्वतन्त्रता विचारबाट हुन्छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेकै जसले तिमीले सुन्न चाहँदैनौ त्यो भन्नु पाउने नै मेरो स्वतन्त्रता हो। स्वतन्त्रता विचारबाट हुन्छ। म आग्रह गर्न चाहन्छु, विशेष गरेर नगरपालिकामा भर्खेर आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू अम्बिका प्रसाद चौलागाईज्यूलाई, तपाईँ त अध्ययन गरेर यो ठाउँमा आउनुभएको छ। सबै कार्यपालिका नगरसभाका सदस्यहरूलाई पढेको छैन भनेर अपमान गर्नु किन खोज्नु भएको? प्रश्न नगरसभालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4(19) को 4मा प्रष्ट लेखिएको छ। नगरसभा हुनुभन्दा 7 दिन अगाडि लिखित सूचना प्रकाशन गर्नुभयो। ठिक छ, ज्ञान कार्यपालिकाको बस्नुभयो, नगरसभा बोलाउनु भयो। कमसेकम वडामा नगरसभाका सदस्यहरूलाई पत्र काट्दा 12 गतेको पत्र राख्नुभयो। कमसेकम विधानसम्मत गर्नुहोस्, विधिसम्मत गर्नुहोस्। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसरी प्रश्न रूपमा आदेश मेयर साहबले गर्नुहुन्छ, बोलाउने अधिकार प्रमुख प्रशासकीय अधिकृतमा भएकोले 12 गतेको चिठी छ वडा समितिमा, वडा समितिको सचिवलाई सर्कुलर भएको छ। कमसेकम 1 घन्टा अगाडि हालिदिनुहोस्, तर डेट चाहिँ अगाडिको राखिदिनुहोस् न, कमसेकम 7 दिन अगाडिको प्रष्ट रूपमा। म अम्बिका प्रसाद चौलागाईज्यूलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी प्रमुख प्रशासक अधिकृतज्यूलाई। 12 गतेको डेट छ, विधानसभा 7 दिनभन्दा अगाडि विधान मान्दैन भने, विधि मान्दैन भने, आज नगरपालिकाले मान्दैन, भोलि वडाले मान्दैन, जनताले मान्दैन भने विकृति र विसङ्गति र संसार ध्वस्त हुन्छ। म आग्रह गर्न चाहन्छु। मेरो अर्को कुरा फेरि विधिका कुरा गर्दैछु पहिलेसम्म, विशेष गरेर दलित महिला सदस्यहरू, दलित सदस्यहरूले उठाइदिनु पर्ने जस्तो लागेको छ, तर उठिरहेका छैन। विशेष गरेर नगरसभा आउनुभन्दा कार्यपालिकाको बैठकमा दलितको शब्द प्रयोग गर्नुहुन्न भन्ने कुराहरू प्रस्ताव आएको छ।
उहाँको मेयर साहबको विशेष आग्रह चाहिँ किन छिटौने भन्नु मनमा लागे तापनि सोच राम्रो सकारात्मक छ, तर त्यसले कतिपय कुराहरूमा पछाडि फलेको छ। नेपालको संविधान 2072 जसलाई हामीलाई नै हाम्रै जनप्रतिनिधिहरूले नेपालको संविधान 2072 दियो, सो संविधानको धारा 40 अनुसार दलितलाई विशेष अधिकार दिएको छ। यदि दलित शब्द हट्यो भने त्यो विशेष अधिकार नगरपालिकाले दिन्छ कि दिँदैन, सोच्न बनाइ योग्य कुरा छ। अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि यो कुरामा स्पष्ट रूपमा आफ्नो अडान राख्नु पर्ने म आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रमुख प्रशासकीय अधिकृतलाई। अब अर्को आयो, जहिले झोले झोले भन्ने, जहिले झोले झोले भन्ने झोला त यस्तो भिरे कि जस्तो लाग्छ। विकासको झोला, जनताका विकासका कुराहरू झोला भिड्नु त पाए हुन्थ्यो। कहिलेकाहीँ मेयर साहबले हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिलेकाहीँले कतै बा हामीलाई भने कि बा हामीलाई भने कि दिन रात रातभरि निन्द्रा हराम भइसक्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। कोकाको पानी जिउ ज्यान लगाएर अदम्य साहस मेयर साहबलाई छ। यो प्रशासनिक योग्य मात्रै हामीले सबैले मनन गरेका छौँ। चाहे जुन क्षेत्रबाट आउनुभयो, जुन चुनाव चिन्ह लिएर उठ्नु भए तापनि हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ। उहाँले जुन भिजन देख्नु भएको छ, जुन धरानलाई खानेपानी समस्याबाट मुक्त गर्न जुन प्रयास गर्नुभएको छ, त्यो हामी कदाचित भुल्ने छैनौँ। यो इतिहासमा नगरपालिकाले धरानी जनताले सधैँ सम्झिने नै छ। भुल्न चाहेर पनि भुल्न सक्दैन। तर बेला बेलामा जब जब खानेपानीको समस्या आउँछ, जब जब गर्मी याममा खानेपानीको समस्या हुन्छ, तब तब कोकाको पाइपहरू अलिकति काटिएको भिडियो आउँछ। अनि कुन चाहिँ व्यक्तिले भिडियो बनायो, व्यक्तिले भन्दा पनि काट्यो पाइप काट्दाखेरि मलाई लाग्छ मेयर साहब यदि बिगारै गर्न चाहन्छ भने पनि थोरै पाइप काटेर मात्रै त छोड्दैन थियो होला, कोकाको सम्पूर्णै पाइपहरू काट्थ्यो होला। तर जहिले पनि विष नखाएको विष नगरेको कहिले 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 आफूले परेको जस्तै कि कहिले कहिले निद्रा लाग्दैन। मेरो आग्रह छ मेयर साहब, यो समस्या कोकाको मुहानदेखि लिएर विष्णुको ट्याङ्कीसम्म रहेका सबै क्षेत्रमा सकिन्छ भने सिसी क्यामेरा जडान गरियोस्, पाले राखियोस् र यसको चाहिँ वडा नम्बर 3 को बजेटबाट पूर्ण काट्यो भने पनि हामी सहमति जनाउँछौँ भनेको थियौँ। 3.5 करोड मिनट वर्षमा हुन्छ, जम्मा हामी 180 सेकेन्ड।
अब सक्नु होला, 3 मिनटको समय छ।
धन्यवादहरू।
धन्यवाद छ मनिष खड्गी ज्यूलाई। त्यसै गरी 16 नम्बरका सदस्य मीरा विश्वकर्माज्यूलाई म समय दिन चाहन्छु।
यस नेपाल भन्न चाहन्छु। मेरो चाहिँ होइन, हाम्रो चाहिँ पटक पटक नगरसभा, पटक पटक कार्यपालिकामा उठिरहेको, पटक पटक कार्यपालिकामा उठिरहेको यो दलित शब्द चाहिँ विगतदेखि नै जातीय रूपमा आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक विभेद भोग्दै आएको दलित समुदायलाई पछिल्लो समय राज्यले क्षतिपूर्ति स्वरूप संविधानमै उल्लेख गरेर अधिकार प्रयोजन गरेको छ र गरेको छ। संविधानमा उल्लेख भएको अधिकार कार्यान्वयन गर्न जिम्मेवारी स्थानीय सरकारलाई तोकेको छ। यो अधिकार कार्यान्वयन गर्न दलित समुदायको अधिकार प्रत्याभूति हुने गरी कार्यान्वयन गर्नुपर्छ। तर पछिल्लो समय यस उपमहानगर प्रमुखले नै दलित शब्द प्रयोग नगर्नु, दलित लक्षित कार्यक्रममा कार्यान्वयन गर्न दलित शब्दहरू हटाएपछि मात्र कार्यक्रम गर्न दिने भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ र संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयनको लागि दलित समुदायको अधिकार नै कटौती गर्न खोजिएको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ नगर प्रमुखज्यूको अभिव्यक्ति फिर्ता लिएर नगरसभाबाट दलित लक्षित समुदायको प्रति सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धुमा गुरुङज्यूलाई समय दिन चाहन्छु।
प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। विशेष गरेर एक वार्ड एक पूर्वाधार विकास भनेर हामीले हामीलाई धरान 19लाई 10 लाख विनियोजन भएको थियो। त्यो रकम चाहिँ हामीले बाटो पूर्वाधार विकासको लागि हामीले सगरमाथा चोकदेखि गैरी गाउँ तल हरियाली मदन भण्डारी राजमार्गसम्म जोड्ने हामीले पूर्वाधारमा लगाएका थियौँ र त्यो हामीले चाहिँ सबै कुराहरू त्यहाँ भनिसकेका थियौँ हामीले त्यहाँको उपभोक्ताज्यूहरूलाई। तर पछाडि आएर त्यो अहिले हामीले हेर्दाखेरि उपमेयरज्यूलाई पनि हामीले पेस गरिसकेका थियौँ त्यहाँको सबै कुराहरू, तर अहिले आएर छैन, त्यो बजेट काटियो। जुन त्यहाँको चाहिँ हाम्रो बुवा आमाहरू यस्तो हर्षित हुनुहुन्थ्यो, बर्सातको समयमा त्यहाँ चाहिँ पानी पसेर गैरी खोलामा उहाँहरूको घरसम्म पुग्ने अवस्था भइसकेको र हामीले बर्खासमा हामीले चाहिँ त्यहाँ सबैजनालाई गुहारेर श्रमदान अभियान चलाएर हामीले यहीँ नगरबाट जालीहरू लगेर हामीले रोक्ने कामहरू गऱ्यौँ। त्यो पूर्वाधार विकास कम्तीमा पनि त्यहाँ नकाटिएको भएदेखि त्यहाँ धेरै राहत हुन्थ्यो र त्यो गैरी गाउँमा पनि बाढी पस्ने सम्भावना धेरै कम हुन्थ्यो। र त्यो बजेट कहाँ गयो, कता लगेर पारिदिनु भयो, किन 19को चाहिँ बजेट काटिदिनु भयो र त्यो नकाटिदिनु भएको भए चाहिँ हामी धेरै आभार हुने थियौँ भन्ने मैले भने। र त्यसै गरी हाम्रो वडा नम्बर 19मा चाहिँ फोहोर व्यवस्थापनको गाडी चाहिँ प्रत्येक नयाँ रुटमा चाहिँ नगइरहेको अवस्था, तर कर चाहिँ उहाँहरूले तिरिरहेको अवस्था, दिन रातको हामीले कचकची सुन्नु परेको छ। त्यो नयाँ रुटमा पनि नगरको फोहोर व्यवस्थापनको गाडी चाहिँ पुग्नु पर्यो प्रत्येक रोडमा भन्ने मेरो माग छ जोरदार। र त्यसै गरी हामी नगर र धरानको सम्पूर्ण धराने जनताहरूको चाहिँ भाग्य र भविष्यलाई लिएर हामी निर्वाचित भएर आयौँ। तर जहिले हामीले एक आपसमा काम गर्न सकेनौँ, जहिलेको झगडा त्यो चाहिँ नहोस्, हामीलाई पनि देख्दाखेरि चाहिँ अलि नरमाइलो लाग्छ। 3 वर्ष बितिसक्यो, अब चाहिँ एकताको सन्देश लिएर चाहिँ हामी अगाडि बढौँ, विकास गरौँ भन्ने मेरो भनाइ पनि राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यसै गरी नारायण निरौला धरान 6 का वडाध्यक्षज्यूलाई म समय दिन चाहन्छु।
धन्यवाद नगर प्रमुखज्यू। यस धरान उपमहानगरपालिकाको 16औं नगर जुन धरान उपमहानगरपालिकाले जुन यो एक वडा एक पूर्वाधार भनेर 1 करोड 68 लाख विनियोजन गरेको थियो, त्यो कार्यान्वयन भएको छ छैन या भएको हो भने धरान 6को सेउती खोला सेरा खोला तरेर गएको छैन, यसको लागि के छ यसबारे पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, धरान 6 स्थितिमा रहेको छतिनु मार्गमा रातो किताबमा उल्लेख भएर आएको जुन 15 लाख थियो त्यसमा पनि बजेट कटौती भएको छ। यस्तै घोपाली मार्गमा 10 लाखको बजेट विनियोजन भएकोमा यसमा पनि कटौती भइरहेको छ। यो के कति कारणले भएको यो पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। र साथै यो हाम्रो जुन फोहोर मैला व्यवस्थापनको लागि जुन हाम्रोमा गाडी जाएन त्यो गाडी के कति कारणले जाएन त्यो प्रश्न पारिदिनु। धन्यवाद।
वडाका वडा सदस्य उज्जवल बास्तोलाज्यूलाई म समय दिन चाहन्छु।
सभाका र मेरो चारवटा अब 3 मिनट मात्रै समय पाएको छ, तर म छोटकरीमा, म धेरै लामो भन्न चाहदिनँ, छोटकरीमा म भन्न गइरहेको छु चारवटा समस्याहरू। र यस 1 नम्बर र 13 मा पर्ने रेडक्रसको उत्तरपट्टि उत्तरको सिकटोल हुँदै अमरहाटसम्मको पिच 2079-80 मा ठेक्का भएको र मिति 2080 2 महिना 24 मा सम्झौता भएको र 2081 8 महिना 23 गतेभित्र निर्माण कार्य सम्पन्न हुने भनिए तापनि हालसम्म उक्त सडक खण्डको निर्माण कार्य 50% अझै निर्माण हुन बाँकी रहेको देखिन्छ। यो निर्माण हुन के कति कारणले रोकिएको हो, किन ढिलाइ भइरहेको, त्यहाँका उपभोक्ताहरूले बारम्बार यो खडेरीको बेला समस्या भोगिरहेकोले धुलो बाल वृद्धलाई असर पर्न गएकोले हामी जनप्रतिनिधिलाई सोधिरहेको हुन्छ, के कारण हो र यो किन ढिला भयो, यो भनिदिनु होला।
र त्यस्तै अर्को छ वडा नम्बर 1 मै रहेको पृथ्वी चोक स्थित बाल वृद्ध मैती पार्कको विषयमा 20% जति अझै काम हुन बाँकी रहेको छ भन्ने बुझिन आएको छ र उक्त पार्क हालसम्म वडा मार्फत नै रेखदेख हुँदै आएको छ र उक्त पार्कमा सञ्चालन गर्ने भनी जडान गरिएको फोहोराको नोजल समेत नभएको के कति कारणले उक्त कार्य रोकिएको हो र उक्त पार्क नगरले वडालाई हस्तान्तरण समेत नगरेको, पार्कको रेखदेखको लागि एकजना हेरविचार गर्ने कर्मचारी राख्नै पर्ने अवस्था रहेको छ। र सभामा म यो 16औं नगर सभामा यो अनुरोध गर्दछु। त्यस्तै लक्ष्मी चोकदेखि पृथ्वी चोक र उद्योग वाणिज्य सङ्घदेखि सिंहदेवी चोकसम्म सडकको खण्डमा पिच भत्किएर सडकमा खाल्डाखुल्डी भएकोमा करिब विगत 10 महिना अघिदेखि नै हामीले बारम्बार मौखिक र पत्राचार गरेर बारम्बार गरेको हुनाले भत्किएको छ खाल्डाखुल्डी र उक्त सडक प्राविधिकको मार्फत नापजाँच गरी 450 मिटर सडकको स्तरोन्नतिका लागि नगर पठाइएको उक्त सडकको ठेक्का लागि भनी ठेकदारसँग सम्झौता समेत भएको भन्ने सुनिएको, तर हालसम्म उक्त सडकको निर्माण कार्य अघि बढाइएको छैन। अब उक्त सडक खण्डमा खाल्डाखुल्डी भएका कारण प्राय सवारी साधनहरू दुर्घटना हुने गरेकाले वडावासीहरूको गुनासो बढेकाले अब पनि निर्माण कार्य सुरु नगरे वडावासीहरूले सडकमा बाँस तेर्साएर ढाक लगाइदिने भनी यो धरान 16औं नगर अधिवेशनमा म सबैलाई हामी प्रतिनिधिहरूलाई धम्काइरहेको अवस्था छ र यो जानकारी गराउन चाहन्छु। अर्को बिसवटै हाल सबै वडामा आएको समस्या जस्तो लाग्छ। यो सच्चाइ के हो भने यो जुन आन्तरिक राजस्व कार्यालयबाट आएको पत्र मार्फत जानकारी भए अनुसार प्यान भ्याटमा पहिला दर्ता भएको र हाम्रो नगर वा वडाको व्यवसाय दर्ता नभएको अवस्थामा आन्तरिक राजस्व कार्यालयबाट वडाबाट व्यवसाय लगतपट्टाको लागि पत्र लिएर आऊ भन्छ।
अब सदस्यजी अब सक्नु होला, धेरै लामो आयो।
ल।
राजस्व। र अन्त्यमा धरान 20 का वडा सदस्य देवेन्द्र राईज्यूलाई म समय दिन चाहन्छु।
चाहिँ बाटोकै छ होइन। अब बर्खा लागिसक्यो, सबभन्दा हाम्रो समस्या चाहिँ पाखाभित्रको एउटा सानो गाडी मात्रै, ट्र्याक मात्रै हिँड्ने भएकोले गर्दाखेरि त्यहाँ कृषिजन्य वस्तुहरू धेरै उत्पादन भएको कारणले गर्दाखेरि पोहोर हामी अलिकति जनप्रतिनिधि धेरै कठिनाइ भोग्नु पर्यो। र यसपालि बर्खा लागेपछि चाहिँ हाम्रा मेयर साहबले चाहिँ केही अब त्यो बाटाको लागि, सरसफाइको लागि, उद्धारका लागि चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मात्रै राख्न चाहन्छु। त्यति नै हो मेरो जिज्ञासा चाहिँ। धन्यवाद।
धन्यवाद छ, यहाँहरूले राम्रो कुराहरू उठाइदिनु भएको छ। यहाँहरूको जवाफ दिनुभन्दा पहिला मैले चाहिँ यो ट्याक्सको बारेमा केही भन्न चाहेँ, होइन। हामी सरकार भनेको वास्तवमा एउटा खाली भाँडो हो, जुन खाली भाँडोमा जनताले ट्याक्स लगाउँछ र त्यसलाई चाहिँ त्यो भाँडाले चाहिँ नीति तथा कार्यक्रम योजना बनाएर, होइन, त्यहाँबाट एउटा परिकार पस्केर जनतालाई नै दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब ट्याक्स सङ्कलनमा हामी सबैजनाले ध्यान दिनुपर्छ। म यही नगरसभामा आज मौका पनि मिल्यो, सधैँ हामी कार्यपालिकामा 30-31 जना भेट्छौँ, गफ गरिरहन्छौँ। आज मैले सम्पूर्ण नगर सदस्यज्यूहरू, होइन, नगरसभा सदस्यज्यूहरूसँग भेट्ने मौका पाएको छु र यही अवसरमा म भन्न चाहन्छु, हामी सबैजना उत्तिकै जिम्मेवार छौँ। हुन त हाम्रो पदहरू फरक फरक छन्, कोहीको अलि धेरै भूमिका होला, कोहीको अलिकति त्योभन्दा थोरै भूमिका होला, तर हामी सबैको भूमिका छ। भूमिकाविहीन हामी कोही पनि छैनौँ, जिम्मेवारीविहीन कोही पनि होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने हामी आफ्नो आफ्नो वडामा गएर वडामा बनेका घरहरू दर्ता भएका छन् कि छैनन्, सूचीकृत भएका छन् कि छैनन्, होइन, हाम्रो वडामा सञ्चालित व्यवसायहरू, चाहे त्यो पान पसल होस्, होइन, सानो चाहिँ नि तपाईँको चाहिँ नि पसल होस् या ठुलो चाहिँ सपिङ मल किन नहोस्, त्यो सबै कुराहरू चाहिँ अद्यावधिक गरेको छ कि छैन, दर्ता गरेको छ कि छैन, राजस्व समयमा तिरेको छ कि छैन भनेर हामी सबैले चासो र चिन्ता व्यक्त गर्नु जरुरी छ। अन्यथा राजस्व सङ्कलन अत्यन्तै थोरै हुन्छ। थोरै पैसा छ भने हामीले ठुल्ठुलो योजना मात्रै, सपना मात्रै देखेर त्यसलाई हामीले साकार बनाउन सक्दैनौँ। यो यथार्थ हाम्रो सामुन्नेमा छ। म सबै वडा अध्यक्षज्यूहरूलाई, साथै कार्यपालिका सदस्यज्यूहरूलाई र नगरसभा सदस्यज्यूहरूलाई सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, ट्याक्स सङ्कलनमा हामी रिजिट भएर लाग्नुपर्छ। ट्याक्स सङ्कलन सरकारको अधिकारको कुरा हो, सेवा सुविधा शान्ति सुरक्षा प्राप्त गर्ने जनताको अधिकारको कुरा हो। हामी जनतालाई आफ्नो अधिकार मात्रै दिइरहन्छौँ, जनताले पाउनुपर्ने शान्ति सुरक्षा र सेवा सुविधा अवसरको कुराहरू मात्रै गरिरहन्छौँ। तर हाम्रो भाँडा चाहिँ खोक्रो छ भने हामीले सार्वजनिक ऋण लिनुपर्ने हुन्छ विदेशबाट, जुन अहिले भइराखेको छ, 26 खर्ब नागिसकेको अवस्था हो। त्यसको ब्याज तिर्न पनि नसकेर मुलुक टाट पल्टेला कि जस्तो जस्तो स्थितिमा यतिखेर हामी छौँ। त्यसले गर्दा यो ट्याक्स सङ्कलनमा अत्यन्तै धेरै हामी सबैजनाले फल्ना त मेरो चाहिँ नि होइन काका पर्नुहुन्छ, फल्ना मेरो दाजु पर्नुहुन्छ, उहाँलाई ट्याक्स माग्यो भने त रिसाउनुहुन्छ होला भन्ने किसिमले चाहिँ नसोचिकन होइन यो ट्याक्स सङ्कलनमा निर्मम त भन्नु मिल्दैन होला, अलिकति हामी रिजिट हुनैपर्छ। म यो अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूले राख्नुभएको कुराहरूमा चाहिँ नि पञ्चमी राई 20 नम्बर वडाका सदस्यज्यूले फोहोर व्यवस्थापन चिन्डो डाँडा लगायतका ठाउँहरूमा होस् भन्ने चाहिँ नि उहाँको माग छ। धन्यवाद दिन चाहन्छु। फोहोर मैला व्यवस्थापन यो संसारकै सबभन्दा ठुलो एउटा समस्याको रूपमा अहिले देखा परेको छ। यो फोहोर मैला चाहिँ केसँग पनि सम्बन्धित रहेछ भने मैले बुझ्दा चाहिँ हाम्रो आनी बानीसँग पनि सम्बन्धित रहेछ। हामी कहाँ फोहोर फाल्छौँ, कति फोहोर फाल्छौँ, कहिले फोहोर फाल्छौँ, होइन, हामीले पानीको बोतल खाएर कहाँ फाल्छौँ, चाउचाउको खोल खाएर कहाँ फाल्छौँ, अहिले भर्खर चाहिँ नि त्यो चियाको होइन तपाईँको खाएको कप कहाँ फाल्छौँ, यस्ता मसिना कुराहरूदेखि सुरु हुन्छ फोहोर मैला व्यवस्थापन सम्बन्धी होइन व्यवस्था तपाईँको म्यानेजमेन्टको कुरा। र त्यो पनि पब्लिकमा हामीले चाहिँ नि प्रवाह गर्नु छ। साथै उत्सर्जित घरबाट उत्सर्जित फोहोरहरू, कारखानाहरूबाट उत्सर्जित फोहोरहरू, दोकानहरूबाट उत्सर्जित फोहोरहरूलाई व्यवस्थापन गर्नुपर्ने नै हुन्छ। अब चिन्डो डाँडातिर भन्नुको मतलब 20 नम्बर वडातिर, अब यतैतिर समथल एरियामै पनि हाम्रो सर्भिस नपुगिराखेको भन्ने गुनासो अहिले 5 नम्बर वडातिरबाट आइराखेको छ भने पक्कै पनि चिन्डो डाँडातिर सुलीकोटतिर हामीले फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टर पठाउन यतिखेर तत्काल हामी सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहीँ तपाईँहरूले कम्युनिटी बेसबाट कहाँनिर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने प्लान होइन तपाईँहरूले बनाउनुपर्छ वडा कार्यालयले, र त्यो प्लान चाहिँ यहाँ पनि लिएर चाहिँ योजनाबाट हामीले चाहिँ के के गर्नुपर्ने हामीले गर्नुपर्ने हुन्छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। त्यसतर्फमा हामी अत्यन्तै धेरै सचेत छौँ। र उहाँले एउटा कुरा सरी उहाँको कुरा त्यति थियो, धन्यवाद। सन्ध्या श्रेष्ठज्यू धरान 2 को वडा सदस्यज्यूले राख्नुभयो आज होइन महिलालाई चाहिँ किन वैकल्पिक चाहिँ नि नगरसभा अध्यक्ष इनकेस मेयर उपमेयर नभएको अवस्थामा चाहिँ उहाँहरूले किन राख्नु भएन भन्ने कुरा आयो। यो विचारणीय कुरा छ। तर मैले बुझ्दा वडा सदस्यहरू मात्रै महिला हुनुहुन्छ, वडा अध्यक्ष चाहिँ महिलामा निर्वाचित नभएको कारणले र महिला वडा अध्यक्ष चाहिँ नभएको कारणले गर्दाखेरि अहिलेसम्म सबै पुरुष मात्रै वडा अध्यक्षज्यूहरू 20 नम्बर वडामा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गरेको हो भनेर मैले उत्तर दिएँ। यो यसलाई बहसको विषय नबनाऊ। महिलालाई मैले अत्यन्तै धेरै सम्मान गर्ने गर्छु। यहाँहरू सम्मानित हुनुहुन्छ। इनफ्याक्ट महिलाले गर्ने काम पुरुष हामीले गर्न सक्दैनौँ पनि है, यो पनि चिज छ। र अब अर्को कुरा छ, भानुचोकमा शौचालय बनाऊ भन्ने छ। त्यो भानुचोकमा शौचालय बनाउनमा अलिकति विलम्ब चाहिँ के भइराखेको हो भन्दाखेरि त्यो शौचालय नै बनाउन नसक्ने गरेको नालायक त होइनौँ हामी, तर बाटो कत्रो हुने कहिले बन्ने भन्ने कुराले अलिकति विलम्ब होइन कन्फ्युजन चाहिँ हामी कहाँ छ। त्यसले गर्दाखेरि त्यो बाटो कत्रो बन्ने कहिले बन्ने यो विषयमा मैले चाहिँ नि कार्यपालिकाबाट हामीले निर्णय गरेर एउटा पत्र पनि पठाएको थियौँ। यो विषयमा 72 फिटको बनाउनुपर्छ भन्ने हामीले पास गरेको छ र म नगरसभालाई पनि अनुरोध गर्न चाहन्छु यही कुरालाई यहाँहरूले पनि अनुमोदन गरिदिनु होला।
है, 72 फिटको बनाऊँ, तपाईँहरूले के भन्नुहुन्छ यो विषयमा छलफल गरौँ। र यस पछाडि यो उत्तर दिइसकेपछि मैले एकछिनमा अन्त्यमा हामी यो पनि छलफल गर्न सक्छौँ, केही छैन। र पानीको सुधार अलिअलि भएको छ भने चाहिँ पानीको बारेमा म छुट्टै एकछिनमा आइ नै हाल्छु। त्यो सुधारहरू हामीले गर्नुपर्छ, गर्छौँ नै पक्कै पनि। 50,000 प्रत्येक वडाबाट चाहिँ जनही काटिएको छ उत्सव मनाउने खर्च जो गर्नका लागि भन्ने कुरा थियो। त्यो कुरा चाहिँ नै अहिले नरहेर हामीले चाहिँ आन्तरिक तपाईँको चाहिँ नै आय अस्ति उत्सवबाट नै तपाईँको चाहिँ नै सङ्कलन भएको रकमबाट चाहिँ त्यो खर्च परिपूर्ति गर्ने भन्ने किसिमले रकमान्तर भएको र त्यो अनुसार चाहिँ नि राजस्व परामर्श समिति हुँदै हुँदै कुराहरू आएर अघि भर्खरै हामीले पास गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कुनै वडाको कुनै बजेट काटिने छैन। मनिष खड्कीज्यू धरान 3 को वडा सदस्यज्यूले प्रमुख प्रशासकीय अधिकृतले डेटको कुराहरू राख्नुभएको छ होइन, यो टेक्निकल केही कुराहरू हुन्। र उहाँले अब यो शब्द खोइ अब मैले चाहिँ यहाँ अब झोले झोले भन्नुभयो होइन, अब खोइ के झोले कस्तो झोले त्यो चाहिँ मलाई थाहा भएन, अब यो उहाँले नै के अरे जान्नुहुन्छ होला। यो विषयमा नगरसभामा छलफल गरिरहनु आवश्यक जस्तो मलाई लागेन, तर कुरा उठेको कारणले मैले थोरै राख्न चाहेँ। कोकाको पाइप कसले काट्यो भन्ने कुरा पनि उठाउनु भयो, यो पनि त्यति वाञ्छनीय कुरा जस्तो मलाई लागेन होइन। कोही बदमास मान्छेले कोही फटा मान्छेले गर्यो होला होइन, उसलाई उसको कर्मको तपाईँको कर्मको फल मिल्छ नै। सुकर्म गर्छौँ त होइन सुभाग्य मिल्छ, दुष्कर्म गर्छौँ त दुर्भाग्य मिल्छ, यो छँदै नै छ। अब यो शब्दहरू प्रयोग गर्ने भन्ने कुरा छ, त्यो प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ। कार्यपालिकामा हो के अरे हुलेकै हो, हुलेर त्यहाँ नगर्ने गर्ने भन्ने भन्दा पनि यो छलफलै नगरौँ भन्ने किसिमको कुराहरू भयो। त्यस पछाडि त्यसलाई चाहिँ त्यस्तो केही गरिएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। 16 नम्बर वडाका सदस्यज्यूले पनि यसैमा अलिक के अरे तपाईँको अलिक जोड दिनुभएको छ। कुनै पनि कार्यक्रम त्यस्ता लक्षित कार्यक्रमहरू हामीले काटेका छैनौँ होइन, कुनै लक्षित त्यस्ता कार्यक्रमहरू काटेका छैनौँ, त्यो जे छ त्यो हुन्छ नै, त्यसमा कुनै फरक पर्नेवाला छैन। 19 नम्बर वडाका सदस्य झुमा गुरुङज्यूले भन्नुभएको छ एक वडा एक पूर्वाधारको कार्यक्रम के भयो भन्ने कुरा अघि पनि उठेको थियो। यो एउटा चाहिँ नि 6 नम्बर वडाका सदस्यज्यूले पनि कुरा उठाउनु भएको छ। अब यो चाहिँ के भइदियो भन्दाखेरि मैले कार्यपालिका बैठकमा पनि यसको जवाफ दिएको, यहाँहरूले बुझ्नुभएकै कुरा हो, त्यही पनि फेरि उठेको। अब यो पूर्वाधार भन्ने बित्तिकै चाहिँ एउटा हाम्रो विकासकै भनौँ न सेवा सुविधाकै योजना हो। विपद भनेको चाहिँ भइपरि आउने, जस्तै हिजो इटहरीमा होइन दुर्भाग्यवश होटेलमा आगो लाग्यो, डढेलो लाग्ने, आगो लाग्ने, भूकम्प जाने, बाढी पहिरो आउने है, वन्यजन्तुले चाहिँ नि स्वाभाविक रूपमा मानव बस्तीमाथि आक्रमण गर्ने, यस्ता कुरालाई विपद भनिन्छ। विपद चाहिँ प्लान गरेर आउँदैन, त्यसले गर्दा विपद आउँछ है भनेर हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको नाममा हामीले केही पैसा छुट्याएका हुन्छौँ धरान उपमहानगरपालिकामा। तर यति ठुलो विपद आइलाग्यो कि यो यतापट्टि बगेको खरेले हाम्रो गेटै झन्डै भत्कायो होइन। त्यहाँ सबै हामीले आरसिसी लगाएको छौँ, उता आरसिसी यता आरसिसी सबै छ। अब त्यत्रो आरसिसीलाई पनि नागेर यतापट्टि हाम्रो गेटै झन्डै भत्कायो, त्यहाँबाट यस्तो आएर त्यहाँ अस्ति ढलाइ गऱ्यौँ, त्यो खालको स्थिति भयो होइन। त्यसले गर्दाखेरि हाम्रा ती वडामा हामीले पूर्वाधार बनाउँ, कहीँ कतै पार्क बनाउँ भनेका थियौँ होला, कहीँ कतै बाटो बनाउँ भनेका थियौँ होला, त्यस्ता कुराहरूलाई चाहिँ हामीले होइन विशेष गरी 11, 16, 15 होइन तपाईँको 14, 4, 5, 6 लगायतका ठाउँहरूमा बस्ती जोगाउनका लागि पनि अत्यन्तै धेरै खर्च गर्नु पर्यो। हाम्रो पुलहरू झन्डै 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 भत्किएको अवस्था हो। 16 नम्बरमा विद्युत प्राधिकरणको वरतिर त्यो बनाएको विपद बनाएको त्यो पैसा अझै हामीले दिएका छैनौँ, त्यसलाई पनि यो रकमान्तर गरेको पैसाबाट भुक्तानी दिनुपर्ने हाम्रो छ। हामीले त्यो तत्काल नगर्दाखेरि पुलै भत्किने होइन, 15 लाख खर्च गरेन भने 15 करोडको पुलै भत्किन्छ भने हामीले 15 लाख खर्च गर्नु बुद्धिमानी हो भन्ने किसिमले चाहिँ नि हामीले राखेको कुराहरूलाई खर्च गरेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विपदलाई टार्न चाहिँ हाम्रो पहिलो प्राथमिकता हो र त्यो प्राथमिकता अन्तर्गत चाहिँ हामीले यो गरेका छौँ। र यो अभ्यास चाहिँ हाम्रो मात्रै नभएर प्रदेश सरकारको र सङ्घीय सरकारको पनि यो खालको अभ्यासहरू रहेको छ। कतिपय कुराहरू हाम्रो किन पैसा आएन भन्दा हामीले बजेटमा लाउनु पर्यो भनेर केन्द्रीय सरकारको सङ्घीय तपाईँको चाहिँ नि मन्त्रीज्यूहरूको पनि त्यो खालको अभिव्यक्ति चाहिँ नि छ र त्यही खालको तयारीमा हामीले लगाएको हो भन्ने म जानकारी गराउन चाहन्छु। रुटहरूमा फोहोर को गाडी आएन नयाँ रुटमा भन्ने छ, आउनुपर्छ है। म ध्यानाकर्षण भयो, म यहाँहरूलाई भन्न चाहन्छु आउनुपर्छ। सबैतिर फोहोर हुन्छ भने सबैतिर नै फोहोर सङ्कलन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध रहनेछौँ। एकताको सन्देश दिनुपर्छ भन्ने कुरा छ। अफकोर्स हामी एकताको सन्देश दिन्छौँ। कहिलेकाहीँ अब दुई चारवटा कुराहरूमा मतभिन्नता हुन्छ, त्यो घर परिवारभित्र पनि हुन्छ, त्यो ठुलो कुरो होइन। हामी एउटा टिम हो, धराने जनताले चुनेको टिम हो यो है। यही टिमले यो धरानलाई चाहिँ अब 3 वर्ष गइसके पनि आगामी 2 वर्षसम्म भए पनि होइन मिलेर काम गर्नु भनेर म्यान्डेट दिएको टिम यही टिम हो। हामी एक छौँ, अनेक छैनौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। नारायण निरौला धरान 6 वडा सदस्यज्यूले पनि त्यही कुरा गर्नुभएको छ, एक वडा एक पूर्वाधार, जसको मैले अहिले भर्खरै उत्तर दिएँ। र बजेट किन कटौती भयो भन्ने कुरा जुन आएको छ, यो चाहिँ यो पनि तिनै तहमा यो खालको एउटा समस्या छ है। यो हाम्रो राजस्व सङ्कलन अघि मैले भने त्यो अनुसारको चाहिँ हामीले सोचे अनुसारको नभइराखेको छ र यो चाहिँ ग्लोबल्ली नै भइराखेको छ होइन। कहीँ पनि कुनै देशमा पनि सोचे जस्तो तपाईँको प्रक्षेपण अनुसारको बजेट चाहिँ सङ्कलन नहुँदो रहेछ। म यसो इन्टरनेसनल उहरू पनि हेर्छु होइन, यति बिलियन उठाउने भनेर भनेकोमा अलि थोरै मात्रै उठिराखेको र त्यो अनुसार योजनाहरू चाहिँ कटौती गर्नुपर्ने भएको चाहिँ यो इन्टरनेसनल ट्रेन्ड नै भइराखेको रहेछ। र हामी अछुतो छैनौँ, हाम्रो जस्तो भर्खर भर्खर विकासशील मुलुक पक्कै पनि त्यसमा हामी छौँ। उज्जवल बास्तोला धरान 1 का सदस्यज्यूले रेड क्रस मासतिरको बाटो किन नबनेको भन्ने थियो, त्यसमा चाहिँ नि ठेकदारको कमी कमजोरी भयो। उसलाई हामीले बोलाएर मैले उपमेयरज्यू लगायतका चाहिँ नि हामी सबैले ताकेता गरेर अहिले चाहिँ नि अर्को बाटो चाहिँ काम हुँदैछ, त्यो चाहिँ नि तपाईँको चाँडै नै बन्छ भन्ने म भन्न चाहन्छु। पार्कहरूको कुराहरू पनि उहाँले गर्नुभएको छ, त्यो पार्कहरू पनि बनाउँ, कम्प्लिट गरौँ, केही छैन होइन। पिचमा खाल्डाहरू छ भन्ने ठेक्का लागिसकेको कुरा छ, अघि कार्यपालिका पनि उठेको थियो। अब तपाईँको चाहिँ यही महिनाभित्र काम सुरु हुन्छ भनेर योजना महाशाखा प्रमुखज्यूले भनिसक्नु भएको अवस्था छ। राजस्वको कुरा छ, राजस्वको कुरामा मैले केही भनिनँ। आन्तरिक राजस्वको कुरा उहाँहरूको त्यो आन्तरिक विषय हो, उहाँहरूको विषय हो। आन्तरिक राजस्व त्यो अन्तशुल्कको बारेमा मैले यहाँ टिप्पणी गर्न चाहिनँ। देवेन्द्र राई धरान 20बाट के अरे बाटो सरसफाइको लागि गाडी पठाइदिनु पर्यो भन्नुभएको छ, अवश्य हामी पठाइदिनेछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो त्यो मेसिन जेसिबी त्यसतर्फ हामी पठाइदिने नै छौँ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर मैले यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्न चाहेँ र अब म यस गरिमामय।